नमस्कार साथीहरू, यो छत्रदेव गाउँपालिका अर्घाखाँची वार्ड नम्बर 2 मा स्थित पौवाभित्र रहेको परशुरामेश्वरको मूर्ति।
वडा नम्बर 2।
यो पुरानै संरचना रहेको छ भने नयाँ निर्माण भइरहेका छन्, निर्माणाधीन छन्। यो राम्रो गजुरले सजिएको रहेछ। अनि यसको बाउन्डरी पुरानै संरचनालाई पुनर्जीवित गरिँदैछ मेटेरियलहरू ल्याएर। यी काठहरू पुरानै छन्, पुरानै काठहरू छन्। यो पौवा हेर्नुहोला, मैरी उस्तै छ। अनि खास मन्दिर यो हो, अहिले भने बन्द गरिएको छ। यो सायद कामको सिलसिलामा बन्द गरिएको होला, रिपेयर हुँदैछ। यी काठहरू पुनर्निर्माण गर्दैछन्। यसमा घन्टी, ऐतिहासिक घन्टी छ, यसमा नामहरू लेखेको छ। हेर्नुहोला कसले चढाएको घन्टीमा होला। अनि यहाँबाट गेट बन्दैछ, यहाँबाट मन्दिरमा प्रवेश गर्ने गेट बन्दैछ र यहाँ जान सकिन्छ। खास पहिलेको प्रवेशद्वार यो हो भने मन्दिरभित्र प्रवेशको लागि यो गेट बन्दैछ।
ल्याउ 3000 पैसा आयो नि त्यहाँ। ए झ्याप्प तपाईँ सन्तुष्टि भएर जानु, आनन्दै ढुक्क। ल फोन भइसक्यो, जानु तपाईँ सुरुखुरु जानु,
कलाकृतिहरू हेर्नुहोला साथीहरू, आँखी जाल।
केही गर्नु पर्दैन, सुरुखुरु जानु अस्तिको त्यो ठाउँमा
अनि यहाँ यसको इतिहास लेखिएको छ।
अनलोड गरेको। ए तिनीहरूले ट्रान्सपोर्टले गर्ला नि त। कति ल भाइ त्यहाँ कति लाग्छ भन्नु न, त्यो गर्नुलाई नि।
ल हेर्नुहोस्, खास पौवा भनेर यसलाई भनिन्छ, जसमा आँखी झ्यालहरू छन्।
त्यहाँ ढुङ्गा ठुल्ठुलो छ, मान्छेलाई चाहिन्छ तपाईँलाई।
पुरानो कलाकृति काठमा बनाइएको छ। त्यतिखेरका यी चित्रहरूमा अलिकति मन्दिरमा नग्नता पनि देखाइने गरिन्थ्यो। ल हेर्नुहोस्, यिनी मन्दिरहरू यस्तै किसिमका बनाइन्थ्यो पहिले। अनि यो हेर्नुहोस्, कम्पाउन्डिङ कर्नेल स्वर्गीय सनक सिंह टन्डन लाहुरे छेत्री 1879 1953 नेपाल एकीकरण।
यो पौवा बनाएको मान्छेको नाम हो
यो बनाउने मान्छेको जो बनाउने हुनुहुन्थ्यो उहाँ हुनुहुन्थ्यो, स्वर्गीय भइसक्नु भएको।
सनक सिंह टन्डन।
उहाँको शालिग यहाँ छ। यो निर्माण गर्ने उहाँको योगदान अथवा उहाँले बनाउनु भएको। ल हेर्नुहोस्, पुरानै संरचनामा यस्तो राम्रो मेटेरियल प्रयोग गरेर बनाइँदैछ साथीहरू। हेर्नु होला, जति सक्यो मैले देखाएको छु। बाँकी यहाँ घुम्न आएर हेर्न सक्नुहुन्छ। शालिग्राम सर हुनुहुन्छ, यही बोर्डिङमा, अलि माथि बोर्डिङ छ, त्यहाँ अध्यापन गराउनुहुन्छ। हिमालय बोर्डिङ होइन, हिमालय बोर्डिङमा यहाँ जानकार भएको हुँदा मैले लिएर आएको छु उहाँलाई। हेर्नुहोला, रानी महलपछि मैले यो देखाइरहेको छु। सबै मेरो च्यानलमा गएर हेर्नुहोला। त्यहाँ पनि केही लेखिएको छ कि? ए ल ल ल ल, ठिक छ।